Hello guys, what's up? Welcome back to my channel. New day, new vlog guys. अनि आज चाहिँ म इलेक्ट्रिक बाइकमा, मेरो ओल्ड इलेक्ट्रिक बाइकमा काम गर्दैछु। त्यो अर्डर चाहिँ मलाई म्याकडोनल्ड्सबाट अर्डर आएको छ, 5 पाउन्डको अर्डर आएको छ होइन। Sorry, thank you, thank you. पहिलो अर्डर म्याकडोनल्ड्सबाट अर्डर आएको छ, जाउँ पिकअप गर्न। अनि त्यही हो, पिकअप गर्न जाउँ पहिलो अर्डर म्याकडोनल्ड्सबाट। त्यही हो गाइज, लङ टाइम हुन्छ नि इलेक्ट्रिक बाइकमा गरेको, मैले चाहिँ धेरै भयो नगरेको इलेक्ट्रिक बाइकमा, किनकि म मोटरसाइकलमा गर्थेँ प्रायः। यो चाहिँ मेरो पुरानो बाइक हो होइन, 3 years old bike guys. This is my 3 years old bike and still fine होइन, एकदम अझै बबाल छ है। अनि त्यही हो guys, if you new to my channel, my name is Ashish Rai from Nepal and yeah, currently living in Folkestone, Kent, UK. So जाउँ अब पिकअप गर्न, let's go to pick up the food from McDonald's होइन, त्यही हो। अनि प्रायः नेपालीहरूले चाहिँ डेलिभरी राइडरहरू म देख्दिनँ भिडियो युट्युबतिर होइन, सायद मेरो भिडियो देख्नुहुन्छ नेपालीमा होइन, डेलिभरी राइडरहरू हुन्छन् तर नेपालीहरू पनि, तर युट्युबमा चाहिँ छैन। त्यही हो, इन्जोय गर्नुहोस् आजको भिडियोमा चाहिँ। म चाहिँ नेपाली डेलिभरी म्यान हो होइन। अब मलाई क्रस गरौँ, यहाँ बाटो क्रस गरौँ त्यहाँ छ। अनि त्यही हो, पिकअप गर्नु म्याकडोनल्ड्सबाट अर्डर पिकअप गर्न जाउँ। यहाँ छ अर्डर पिकअप होइन, जाउँ पिकअप गर्न। My bike is safe maybe. I don't need to lock this bike. म यहाँ विन्डोबाट हेरिरहेको छु होइन। अब ओ नो, पिकअप पो गरेछु मैले त्यहाँ फेरि। Oh mate, 9872, that's the one. 9872. Thank you, man. Ice cream. Careful of the drink. Drink careful हुन्छ। ड्रिङ्कमा चाहिँ मलाई हल्का केयरफुल हुनुपर्छ, किनकि अब इलेक्ट्रिक बाइक त यो बाइक त अब तपाईँको हल्का मुभमेन्ट धेरै हुन्छ नि त। म्याकडोनल्ड्सको ड्रिङ्क छ नि त, ड्रिङ्क चाहिँ पोखिने चान्स हुन्छ, त्यही भएर अलिक केयरफुल भएर राइड गरौँ जाउँ। धेरै भएर नगरेको इलेक्ट्रिक बाइकमा है, 5-6 मन्थै भइसक्यो इलेक्ट्रिक बाइकमा काम नगरेको चाहिँ। त्यही हो, अलिक रिस्की त रिस्की हुन्छ होइन, बानी हटेको छ मलाई, त्यही भएर रिस्की हुन्छ हल्का। बाइकमा गर्नु सजिलो हुन्थ्यो, अब कारमा चाहिँ अलिक रिस्की लाग्छ यार। मेन रोडै कुदाइदिन्छु म त, बाइक कस्तै कुदाइदिन्छु म त।
Turn right onto Cheriton Approach.
त्यो हो, रेड लाइटमा आएको छु, बसौँ होइन। Follow the rules guys. धेरै भयो इलेक्ट्रिक बाइकमा नगरेर, कति बाङ्गो बाङ्गो भएछ नि मेरो यो भएर। हर्न पनि थिचिँदैछु यार। जाउँ guys, enjoy this view guys होइन। आज अब
In about 1 mile, turn left onto Coombe Road. Turn left onto Moorhall Avenue, then the destination is on your left.
Customer घरमा म आइपुग्न आँटेँ। कता छ यता बाटो? 90 हाउस नम्बर हो होइन, 78।
The destination is on your left. Arrived.
90 त्यहाँ रहेछ ल।
टक्क लाएर साइकल त्यसरी फुत्त यहाँ हाल्नु मिल्छ क्या, चट्ट लाएर होइन, साइकल चट्ट लाएर यहाँ यसरी गर्नु मिल्यो होइन। घर नम्बर 90 रहेछ। अब hello, can I get two 4-digit code, please?
Pardon?
4-digit code. Do you have a 4-digit code?
Oh, shush.
Sorry, 0638, yeah?
0638.
Thank you, man. Here you go, man.
Thank you.
Thank you, man. Enjoy.
Lovely.
Have a good day.
Cheers.
Thank you. Welcome. All right. Complete. All right, guys. I just got order from Cheriton Food and Wine. This is like a grocery shopping, something like that. Alcohol product. So जाउँ पिकअप गर्न होइन। जसितबाट हो, आज जसित गर्दैछु म।
Oh no.
769। भारी भारी पो हुने रहेछ। लास्टै अपिल छ यार अहिले यार, यस्तो ठाडो छ क्या माथि उकालो, बब्बाल उकालो छ। अनि यो उकालोमा चाहिँ सास निस्किन्छ यार, कसम भनेको। क्यामेराले देख्दैन होला कि उकालो, तर लास्ट उकालो छ यार गाइस। आत्तेरिका, इलेक्ट्रिक बाइक नर्मल बाइकमा सक्दैन नि यस्तो गर्न, द्याट फाक हुन्छ नर्मल बाइकमा, यस्तो उकालो छ कि क्यामेराले होला कति देखेको छैन होला। पेडल नहालिकन होइन, चट्ट लाएर कुदाउने हो क्या ओह्रालोमा चाहिँ यसरी चट्ट लाएर। अहिले ओह्रालो छ होइन, अरे अघि उकालो चढेँ मजाले, अहिले चाहिँ ओह्रालोमा मजाले पेडल नमारी कुदाउँदैछु क्या ओह्रालोमा चाहिँ, देख्न सक्नुहुन्छ ओह्रालोमा चक्क लाएर। Alright guys, I just got order from again McDonald's. Let's really pick up the food from McDonald's guy. So pick up गर्न थोरै रेडी भएको रहेछ यार। Alright, 1, 2. Drink छ, सुरु भएको कुदाउनुपर्छ। यो मेरो लास्ट अर्डर गर्नु पर्ला जस्तो छ गाइस,
Starting route to 55 to 87 Enbrook Valley.
किनकि पानी पर्न आँट्यो, पानी पऱ्यो भने त गिद्दी हुन्छ यार साइकलमा।
Proceed to the route.
फेरि इलेक्ट्रिक बाइक हो, वाटर रेसिस्ट हो होइन, वाटर प्रुफ त होइन। अहिले भिज्यो भने, मोटर भिज्यो भने बिग्रिने सम्भावना हुन्छ। तर जाउँ अब कस्टमर घरमा बिस्तारो है, बिस्तारो जाउँ। ड्रिङ्क पनि छ फेरि, तिनवटा ड्रिङ्क छ, पोख्यो भने साइकलमा चाहिँ अलिक रिक्सी हुन्छ क्या त। साइकलमा यो बडी मुभमेन्ट हुन्छ कि, बडी हामीले बडी हिन्डुल गर्नु पर्यो, यो पेडल मार्दाखेरि यो हुन्छ नि त, फुल्ली इलेक्ट्रिक होइन यो, pedal assist मोड हो, त्यही भएर
Turn right to Cheriton Approach.
अलिक हल्लिन्छ क्या। ब्याट्री पनि स्टिल मसँग 3टा बार लेफ्ट छ है, स्टिल एल प्लेट लगाइरहेको छ। यो लर्नर होला, यो लर्नर कार ड्राइभर होला। साइकल पनि यहाँ लाइन के हो, लाइन फलो गर्नुपर्छ।
रुट पनि फलो गर्नुपर्छ।
Turn left onto Risborough Way, then turn right onto Enbrook Valley.
Sorry?
4-digit code.
I don't know.
If you check your mobile, there is like a 4-digit code there.
So there's a 4-digit code you're supposed to have been given. Thank you.
There you go, man. Thank you. Enjoy. Thank you.
All right, cheers.
Thank you. All right. All right. Delivery complete, guys. त्यो गाइस, मेरो चाहिँ यो लास्ट अर्डर थियो है। अब म घर जान्छु। 8वटा अर्डर कम्प्लिट गरियो, घर जाउँ है। ब्याट्री पनि एज you can C, मेरो ब्याट्री पनि अझै स्टिल 2 बार लेफ्ट छ होइन। त्यस्तै मैले कति गरेँ, 3.5 घन्टा जति काम गरेँ होइन। अनि त्यही हो, घर जाउँ अब। अनि ब्याट्री पनि 2 बार छ, घर पुग्दाखेरि ठिक्क 1 बार रहन्छ होला। त्यो म चाहिँ म्याक्सिमम् स्पिडमा कुदाउँछु, लेभल 5 एक पेडल एसी मोडमा, त्यही भएर छिटै ब्याट्री सकिन्छ। किनकि मसँग दुईवटा ब्याट्री छ, त्यही भएर म फुल स्पिडमा कुदाउँछु क्या। किन त्यो लेभल बचत गरी गरी भन्दा नि म्याक्सिमम् पावरमा कुदाउँछु, त्यही भएर मेरो ब्याट्री छिटै 3, 3.5, 4 घन्टासम्म टिक्छ भनौँ न, 4 घन्टासम्म ब्याट्री टिक्छ। त्यही हो, अब घर जाउँ होइन, आजलाई यति नै। त्यही हो गाइस, अब जाउँ घरतिर लाग्नुपर्छ। जाडो पनि एकदम भयो, पानी पर्न आँटेछ क्या मेन कुरा त। अब एकछिनमा पानी पर्छ है, अबको कति 30 मिनटमा पानी देखाइरहेको छ ब्रोडकास्टमा 100%। सो म घर जानुपर्छ क्या, त्यो भएर अझै गर्ने विचार छ त, तर पानी पर्न आँटेको अब। अनि पानी पऱ्यो भने त अलिक गिद्दी हुन्छ नि त। मैले फेरि केही लगाएको छुइनँ, मोटरसाइकलमा पुरै गियर लगाएर कुदाउँथेँ, साइकलमा चाहिँ अब इलेक्ट्रिक बाइकमा केही लगाएको छुइनँ क्या मैले, रेनप्रुफ केही छैन क्या, सब भिज्छु म। त्यही भएर अनि घर जाँदैछु अहिले चाहिँ। यो चाहिँ मेरो लास्ट अर्डर कम्प्लिट गरेँ। अनि त्यही हो गाइस। अनि इलेक्ट्रिक बाइकमा नि मजा त मजा आउँछ है, सर्टकटहरू कुदाउन, सर्टकटहरू लान होइन, अनि एकदम मजा आउँछ क्या गर्नु चाहिँ। बाइक पनि ठिकै त, साइकलमा झन् मजा, एक्सर्साइज, तपाईँको एक्सर्साइज पनि हुन्छ नि। अब इलेक्ट्रिक बाइक भए पनि तर तपाईँ थाक्नु चाहिँ हुन्छ नि त, पेडल त मार्नु पऱ्यो नि त, कति उकालोमा तपाईँलाई पावर लाउनु पऱ्यो नि त उकालोतिर होइन। अब साइकलमा तपाईँको त्यही हो गाइस। अनि पावर त युज हुन्छ होइन, बाइकभन्दा त तपाईँको धेरै पावर युज हुन्छ नि त। यसमा पेडल हिँड्नु मात्रै होइन, पेडल मार्नु पनि पऱ्यो, तपाईँ एक्सर्साइज, खुट्टाको एक्सर्साइज पनि भयो होइन, राम्रो हुन्छ गाइस। अब देख्न सक्नुहुन्छ कालो हुँदै आएछ बादल है, त कालो भइसकेको छ बादल, अब आधी घन्टामा पानी पर्छ भन्ने देखिरहेको छ। यता देख्न सक्नुहुन्छ बादल पुरै कालो हुँदै आइसक्यो। अब म घर जानुपर्छ गाइस। अनि त्यही हो, आजको भिडियो तपाईँलाई मन पऱ्यो भने त्यही हो, सब्सक्राइब गर्न नबिर्सिनुहोस्। अनि त्यो don't forget to subscribe होइन, लाइक गर्नुहोस्, सेयर गर्नुहोस् गाइस। अनि इलेक्ट्रिक बाइकमा पनि म गरेको भिडियोहरू बनाउने छु डेलिभरी होइन, not only मोटरसाइकलमा होइन। त्यही हो, अब यताबाट राइट लाग्नुपर्ने छ म, यता पनि आइसकेको छ। एम्बुलेन्स यहाँ छ। त्यही हो गाइस। अनि thank you for watching guys, see you soon, take care, bye bye bye.